युवाहरूलाई विशेष लक्षित गरेर पुस्तकालय बनाउने र कार्यक्रम पनि युवाहरूको लागि गर्ने भनेर चाहिँ हामीले यो परियोजना तयार गरेको हो। यहाँहरूले यो तिनवटा विषयको तालिम लिइसकेपछि एटलिस्ट 60-70%ले आफ्नो सिप सिकिसकेपछि व्यवसाय सुरु गर्नुहुनेछ, जसले चाहिँ तपाईँको वैदेशिक रोजगारलाई पनि अलिकति घटाउनेछ भन्ने आशा गरेका छौँ। र अर्को कुरो, यदि तपाईँहरू विदेशै जानुभयो भने सिप लिएर जाँदाखेरि र बिना सिप जाँदाखेरि धेरै फरक पर्ने भएको कारणले गर्दा पनि यदि कोही साथीहरू विदेश जाने इच्छुक साथीहरूले पनि यो तालिमले सर्टिफिकेट लिए तपाईँलाई प्लस पोइन्ट नै गर्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। र हामीले विदेश जानलाई मोटिभेसन गर्न खोजेको होइन, इन्करेज गर्न खोजेको होइन। यदि जानै पर्ने बाध्यता अवस्था पऱ्यो भने पनि तपाईँलाई सिप सिकेर जानुहोस्, सिप सर्टिफिकेट लिएर जानुहोस्, जसले गर्दा तपाईँहरूको धेरै ठुलो दुर्घटनाहरूबाट जोगिन हामी सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो परियोजनाको मुख्य उद्देश्य भने चाहिँ युवाहरूलाई तालिम दिने, सिप सिकाउने र सिप सिकाएपछि यहीँ सकेसम्म नेपालमै केही गर्ने, आफ्नो चाहिँ व्यवसाय सञ्चालन गर्ने होइन। यदि बाध्य परेर विदेश जान पऱ्यो भने पनि तपाईँहरूको लागि अलिकति यसले चाहिँ सहज बनाउँछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। र हामीलाई लाग्छ यो तालिम एकदमै राम्रो तरिकाले सफल हुन्छ, किनभने हामीले यो तालिम रिड नेपालले एसबीले काठमाडौँमा बसेर यो तालिम गर्ने भनेका होइनौँ। यहाँ अध्ययन गरेर, यहाँ चाहिँ अनुसन्धान गरेर यहाँका स्थानीय सरकार, पालिका, नगरपालिकासँग, यहाँको चाहिँ विभिन्न ग्रुपसँग छलफल गरेर यो तिनवटा तालिम चाहिँ हाम्रो यहाँ आवश्यकता छ र यो तिनवटा तालिम लिइसकेपछि चाहिँ यहाँको युवाहरूले धेरै व्यवसाय गर्न सक्छ भन्ने चाहिँ हामीलाई एक किसिमको जानकारी प्राप्त भए अनुसार यो तालिम हामीले डिजाइन गरेको हो।
सिटिभिटीको लेभल 1, लेभल 2, लेभल 3 गर्दै जाने कुरामा यो लेभल 1 को तालिम हो। हामीलाई सिटिभिटीले दिएको करिकुलमको आधारमा हजुरहरूलाई प्रशिक्षण गरिनेछ। तालिम 390 घन्टाको तालिम, दिनको 6 घन्टाको दरले 65 दिनसम्म कार्यक्रम सञ्चालन हुनेछ। सम्पूर्ण यो तिनटै तालिम, बिल्डिङ इलेक्ट्रिसियन, प्लम्बर र एसी फ्रिज। र तपाईँहरूले त्यो तालिम लिँदाखेरि यहाँबाट दिएको टाइम जुन हजुरहरूको र प्रशिक्षकज्यूहरूले एउटा सेड्युल बनाउनुहुन्छ, ग्रुप वाइज टाइम हुनु पऱ्यो, जस्तो बिहानमा लिने कि दिउँसोमा लिने भन्ने कुराहरू, त्यो टाइम हजुरहरूले फिक्स गर्नु पऱ्यो, भनेको टाइममा चाहिँ आउनु पऱ्यो, बिचमा छोडिदिनु भएन। र यो तालिम पश्चात चाहिँ सिप परीक्षण पनि गरिनेछ। सिप परीक्षणमा चाहिँ हजुरहरूको 90% एटेन्डेन्स हुनैपर्छ है। फेरि अब यो फ्रीको तालिम त हो नि, हिजो पनि त्यही सिकाएको, आज पनि त्यही गरिने हो, एक दुई दिन नजाम अथवा कलेज छ, भोज भतेर विवाह केही पार्टीहरू पऱ्यो नाम भन्ने टाइपको गर्नुभयो भने 90% हाजिर हुनु भएन भने चाहिँ हामीले तपाईँहरूलाई सिप परीक्षणमा सहभागी गराउन सक्दैनौँ। त्यो कुरा चाहिँ हजुरहरूले ख्याल गरिदिनु पऱ्यो। आउन त 100% आउनै पऱ्यो, किनकि स्किल टेस्टमा आउँदाखेरि तपाईँहरूको प्रत्येक विषयको लगभग 10वटा जति टास्क आउँछ, पढेको जुन करिकुलम आधारमा पढाइएकोबाट 10वटा जति टास्क आउँछ। कुन चाहिँ टास्क आउने हो, जुन हजुरले छुट्याएको टास्क हाजिरी त पुग्यो, हाजिरी पुग्दाखेरि यतापट्टि छुटेको टास्क चाहिँ तपाईँको स्किल टेस्टमा आयो र त्यो गर्न सक्नु भएन भने त सर्टिफिकेट आएन। फेरि हाम्रो एकाडेमिक लेभलको जस्तो यति पर्सेन्ट आए पास, यति पर्सेन्ट आए फेल भन्ने हुन्न, स्ट्यान्डर्ड मिट र not meet सबै त आएको क्वेसन चाहिँ तपाईँले गरेरै देखाउनुपर्छ। पहिला प्र्याक्टिकल गरेर देखाउने, 4देखि 5 घन्टाको टाइम हुन्छ क्वेसन हेरेर, त्यो टाइममा तपाईँले प्र्याक्टिकल गरेर देखाउने। अनि सरले लेखाइदिनु भएको जुन थ्योरी कुराहरू छ लेख्नु चाहिँ पर्दैन, इलेक्ट्रिकलको र प्लम्बिङको हकमा ड्रइङसम्म गर्नु पर्यो, अरू चाहिँ भोकल भाइभा हुन्छ, भाइभा उनीहरू आएको क्वेसनहरू तपाईँहरूले एन्सर दिन सक्ने चाहिँ हुनु पर्यो। र लेभल 1 पश्चात तपाईँहरूको काम गर्नलाई अब अहिले सरले भन्नुभयो सकेसम्म यहीँ स्वरोजगार अथवा रोजगारी बनेर काम गर्नुहोला। विदेश जाँदा पनि यो 152वटा देशमा सर्टिफिकेट बिक्छ सिटिभिटीको जुन सर्टिफिकेट चाहिँ। अब त्यो अहिले मैले भनिहालेँ, त्यसको लागि तपाईँहरूले पास हुनै पर्यो। त्यसमा के अरे चिट चोर्ने यो गर्ने भन्ने जस्तो नि केही पनि हुँदैन, प्र्याक्टिकल गर्ने हो। किनकि हामीले त गएर श्रम बजारमा श्रम बेच्नु छ नि त, सिक्नलाई राम्रोसँग सिक्नु होला। र यति भन्दै अब हामीले यो संस्थाले चाहिँ विगत 2071 सालमा दर्ता भएदेखि हामीले विभिन्न क्षेत्रमा जस्तो agriculture, engineering, hospitality and tourism, health, garment र ब्युटी एन्ड कस्मेटोलोजी विषयमा चाहिँ हामीले तालिमहरू सञ्चालन गर्दै आएका छौँ। विभिन्न ठाउँमा विभिन्न दातृ निकायहरूकोबाट हामीले तालिमहरू यसै गरी फ्रीका तालिमहरू सञ्चालन गर्दै आएका छौँ।